म्यासेज पो गर्दैछ। ल जाउँ हो, सँगै जाउँ न। हँ? ल ल, त्यसो भने ल, साथी पछि आउने रे। अब म चाहिँ लाग्यो एक्लै। धेरै भयो मैले भ्लग नबनाएको। आज फेरि मलाई भ्लग बनाउने मौका लाग्यो। म सन्चो चाहिँ छैन, सन्चो नभएको कारणले चाहिँ हिजोदेखि ज्वरो आएको अनि टाउको दुख्ने होइन, रुवा मार्गी लाग्ने, त्यस्तो त्यस्तो चाहिँ भइराखेको थियो। म चाहिँ जाँदैछु घट्ट लागेर जाँदैछु दोकानमा। आज चाहिँ शनिबार, शनिबार चाहिँ म अब यतातिर जाँदैछु। धेरै घाँटी दुखिरहेछ अनि एक त अनि यो खोकीहरू पनि चल्दैछ। मेरो भोइस त्यति राम्रो नआउला, अलिकति घाँटीमा खस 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 कुराहरू चाहिँ भइराखेको छ। अनि म पछाडिको भ्यूहरू पनि म देखाउने छु। पछाडिको खै त कता मान्छे त आउँदै आएन त। पछाडिको भ्यूहरू म देखाउने छु। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन भन्न चाहन्छु। यो समय चाहिँ म पनि यहाँनिर हल्का, म कस्तो भएको छ है मेरो फेस कालो कालो भएको छ, रातो रातो भएको छ। साथीलाई आउँदैछ पछि पछि। उता जानु पऱ्यो क्या, उता बङ्गालीको दोकानमा। खतरा छ बाइक। यता यता सर्टकट, त्यताको मान्छे रिसाउँछ क्या। कर त्यो चाहिँ चौर। हँ? गोरुको होला नि, राँगाको हड्डी त कहाँ पाउने त। कति ठुल्ठुलो यार, आमामा। आइपुग्नु लागिसकेको छ हामी यसको ठाउँ। बोल्नलाई गाह्रो गाह्रो भएको अवस्था।